Okay, bye bye. आगो बाल्ने हो, ताप्ने हो, बस्ने हो।
Hello guys.
आज चाहिँ अलिअलि घाम लागेको छ होइन। अब यस्तै भयो भने चाहिँ काठमाडौँ भाग्नुपर्छ साथीहरू। के भन्न चाहनुहुन्छ भन्नु नि त, अलिकति
के भन्नु अब,
अलिकति बोलिदिनु, दुई चार शब्द राखिदिनु।
अहिले के भन्ने, बिहान बिहान चिसो चिसोमा दिउँसोतिर बनाउँला।
अब हामी जस्ता बेरोजगार भए पो बन्नु, स्कुल जाने मान्छे होइन, हतार हतार हुन्छ, यता सम्हाल्नु पऱ्यो उता सम्हाल्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो होइन, भुच्चे बच्चीलाई रेडी गर्नु पऱ्यो, आफू रेडी हुनु पऱ्यो, अनि त्यसपछि स्कुल जानु पऱ्यो, गाह्रो छ नि। गाउँघर हो, गाउँघरमा अब सबै चिज पचाउने बानी भइसकेको हुन्छ होइन। अब मलाई त छैन साथीहरू होइन, जाडो त म सहनै सक्दिनँ, धेरै गाह्रो हुन्छ। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। यहाँ पश्चिममा यस्तो छ अवस्था, हेर्न सक्नुहुन्छ साथीहरू होइन। बिहानको 9 बजिसकेको छ है, 9 बजिसकेको छ, हुस्सो लागेर यस्तो छ साथीहरू। जाडो त कति छ होइन। अब 1-1.5 महिनासम्म यहाँ घाम देख्न पाइन्न, घामको नाकमुख देख्न पाइन्न है। तर अब फेरि बिहान बिहान ब्रस, अरे 9 बजिसक्यो, ब्रस गर्दैछ भन्नु होला होइन। जाडो छ, यस्तो हुस्सो लागिरह होइन। यस्तो हुस्सोमा अब बिहान उठ्ने कुरो पनि हुँदैन होइन। अब गाउँमा अब कामसाम पनि केही छैन होइन, त्यही भएर ढिलै उठियो होइन। ब्रस गरिरह साथीहरू होइन। हुस्सो लागेर जाडो लस्टै छ, अब घाम कहिलेसम्म देख्न नपाइने हो है। आज चाहिँ मैले बिहान बिहान भ्लग सुरु गरेँ साथीहरू है, भिडियो बनाउँदैछु किनकि यहाँको अवस्था देखाउनलाई है। तर पनि यस्तो अवस्थामा पनि कामहरू गर्न छोडिँदैन होइन। गाउँघर हो, गाउँघरमा अब सबै चिज पचाउने बानी भइसकेको हुन्छ होइन। अब मलाई त छैन साथीहरू होइन, जाडो त म सहनै सक्दिनँ, धेरै गाह्रो हुन्छ है। अब यस्तै हो साथीहरू, बाँकी भिडियोहरू हेर्नु होला, बाँकी भिडियो देखाउने छु होइन। आज के के हुनेछ दिनभरि है त, बाँकी भिडियो।
आगो बाल्ने हो, ताप्ने हो, बस्ने हो।
Hello guys.
उहाँ चाहिँ मेरो भिनाजु है, चिन्नुभयो होला सबैले साथीहरूले। यसरी आगो फुक्ने ठेलुले
आगो ताप्ने बस्ने।
आगो ताप्ने बस्ने, बाख्रालाई पिडो कुडो भन्छ, पिडो भन्छ, अब तपाईँहरूले के भन्नुहुन्छ होइन। यसरी ताप्ने, काम गर्ने, बस्ने, आगो पनि तपाई भइहाल्ने, काम पनि भइहाल्ने यस्तो चिसोमा होइन त। के भन्न चाहनुहुन्छ भन्नु नि त, अलिकति
के भन्नु अब,
अलिकति बोलिदिनु, दुई चार शब्द राखिदिनु।
अहिले के भन्ने, बिहान बिहान चिसो चिसोमा दिउँसोतिर बनाउँला,
दिउँसोतिर के भन्ने त नि?
अलि तातो हुन्छ,
अरे चिसोमा केही भन्न सकेन अरे होइन। अब दिउँसो घाम लागेपछि चाहिँ अब केही कुराहरू भनौँला होइन, तातो तातो हुन्छ अनि त्यसपछि भनौँला भन्नुहुन्छ।
अलि तातो हुन्छ।
मजाका हुनुहुन्छ भिनाजु पनि। अब हुन पनि सालो पनि मजाकै छ नि त, अनि त्यही भएर पनि होला। चञ्चले त हुनु पऱ्यो नि जिन्दगीमा होइन, सिधा सादा सिम्पल भएर काम छैन जिन्दगीमा। चञ्चले फटाहा होइन, आवारा गुन्डा हुनुपर्छ, अनि मात्र मान्छेले पत्याउँछन्, टेर्छन् होइन। त्यही हो, नभए त हेपिहाल्छन् नि, ए यो जाबोले के गर्छ भनेर होइन। त्यस्तै हो साथीहरू। अब भिनाजुभित्र कुडो बनाउँदैछन्, म यहाँ ब्रस गरिरहेको छु, फ्रेस हुन्छु अनि त्यसपछि बाँकी भिडियो देखाउँछु है त। चोलो त बाटै देखिँदैन। साथीहरू म चाहिँ दिदीको घर गएको थिएँ होइन, दिदीको घरबाट चाहिँ आइपुगियो घरमा है। अब घर देखाउँछु होइन, देख्न सक्नुहुन्छ घर काम भइरहेछ घरको होइन।
म चाहिँ घरमा पुगिसकेको छु। अब यस्तै आज चाहिँ अलिअलि घाम लागेको छ होइन। अब यस्तै भयो भने चाहिँ काठमाडौँ भाग्नुपर्छ साथीहरू है, यस्तो जाडोमा त बस्न सकिन्न। त्यही भएर चाहिँ अब चाहिँ घरमा आइपुगेँ होइन। अब घरको काम चलिरहेछ होइन, सबै काम गरिरहेछन्। म चाहिँ भर्खर पुगेको थिएँ, अब चाहिँ घर पुगिसकेँ। बाँकी भिडियो हेर्नु होला है, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियो हेर्नु होला है त। आउनुहोस्, घरको काम भइरह।
जाँदाखेरि अहिले कस्तो गर्छ गेटमा? गेटमा कस्तो गर्छ?
कहाँ जान लाग्यो पुक्कु?
लाठी लठी।
फेरि लाटो आऊ, फेरि मुखमा आउला।
अहिले म लिन्न होइन।
चल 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 चल, आज
कहाँ जान लाग्यो भने?
कहाँ जान छोरी भन त? स्कुल भन।
कहाँ?
होइन, त्यहाँ गेटमा।
गेटमा।
ल स्कुल जान्ला सबैजना, स्कुल जान्ला। युवराज स्कुल जान्ला? ल जाऊ है राम्रोसँग। बाई बाई गरे खै त अनि पुक्कु, बाई बाई गरे खै। ल राम्रोसँग जाऊ है, ल राम्रोसँग पढेर आउनु ल है पुक्कु। ओइ पुक्कु
स्कुलमा के पढेर आउँछौ रे? EFG
खै ब्याग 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 राख, ब्याग ब्याग। ब्याग कता राख्ने थाहा छ?
गए स्कुल, गए स्कुल गए। बिहान खोज्ने अहिले हो? ल जा छिटो राम्रोसँग पढेर आउने त्यहाँ बेलुका। सबैजना स्कुल गए। अब घरमा भनेको हजुरबा र म मात्रै हुने हो साथीहरू। अब घरको काम चलिरह माथि होइन, काम चलिरह, जाडो छ होइन। अब अहिले त कार्तिक हो होइन यो, होइन हजुरबा? कार्तिक हो अहिले यो महिना, भर्खर कार्तिकको आज कति भयो? 28 भयो कि 29 भयो होइन। अझ 2-3 दिन बाँकी छ। मङ्सिर पुस आउन त बाँकी छ। मङ्सिर पुसमा कस्तो होला, कति जाडो होला। अहिले कार्तिकमा यस्तो छ, हुस्सो लाएर होइन, बस्न सकिँदैन। मङ्सिर पुसमा त झन् यहाँको यति नजिक नजिकको मान्छे पनि देखिँदैन, नजिकको घरहरू पनि देखिँदैन, केही पनि देखिन्न साथीहरू है। गाह्रो छ, गाह्रो छ। त्यही भएर यहाँ बस्न सकिँदैन। गर्मीमा लास्टै गर्मी, जाडोमा लास्टै जाडो। मौसम भनेको काठमाडौँको ठिक हो क्या, जाडो पनि हुँदैन ठिक्क हुन्छ, गर्मी पनि हुँदैन ठिक्क हुन्छ क्या, मस्तको। त्यही हो साथीहरू। ल अब बाँकी भिडियो देखाउनु चाहिँ बाँकी हेर्नु होला है त। चाहिँ खाना भात, साग, दाल, त्यसपछि टमाटरको अचार। ल त साथीहरू, अब चाहिँ हामी होइन म खाना खाने हो, टक्क पारेर देख्न सक्नुहुन्छ। भात, दाल, साग, त्यसपछि टमाटरको अचार। अब खाइन्छ मस्तले खाना है, मस्तले अब खाने हो, आनन्दले खाने हो साथीहरू होइन। जाडो छ, थाहा छँदैछ तपाईँहरूलाई है, जाडो कतिको छ के छ भन्ने कुरो होइन। अब घाम कति बेला लाग्ने हो थाहै छैन, घामको मुख देख्न कति बेला पाइने हो थाहै छैन। बेलुका 3-4 बजे पाइन्छ होला। अब त्योभन्दा अगाडि अब खाना खानु पऱ्यो होइन, तातो तातो खाना खाइहाल्नुपर्छ जाडोमा, टक्क आनन्द हुन्छ मस्तले। ल त है साथीहरू, अब म चाहिँ खाना खान्छु। ल गाउँघर हो साथीहरू, यस्तै छ होइन, माइन्ड नगर्नु होला। अब भात खाइदिने हो। भाउजूहरू फुच्चे बाच्चीहरू स्कुल गए होइन। अब म चाहिँ एक्लै छु, दाइ चाहिँ उता आज के भन्छन् मान्छे बितेको ठाउँमा आज जुठो छाड्ने होइन, त्यहाँ जानुभएको छ दाइ चाहिँ। अनि म चाहिँ खाना खाँदैछु।
यो चाहिँ साग चाहेको यस्तै हो साथीहरू। के गर्ने, गाह्रो छ, खानु पऱ्यो होइन। भात अचार खाउँ। आज सबै चिजमा नुन कम रहेछ। यस्तै हो, हतार हतार हुन्छ होइन। फुच्चा फाच्चालाई सम्हाल्नु पऱ्यो, यताउता गर्नु पऱ्यो। अब स्कुल जाने मान्छे होइन, अब हामी जस्ता बेरोजगार भएको भन्नु, स्कुल जाने मान्छे होइन, हतार हतार हुन्छ, यता सम्हाल्नु पऱ्यो उता सम्हाल्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो होइन, फुच्चा फाच्चीलाई रेडी गर्नु पऱ्यो, आफू रेडी हुनु पऱ्यो, अनि त्यसपछि स्कुल जानु पऱ्यो। गाह्रो छ नि। त्यही भएर पनि हतार हतारले गर्दा अहिले नुन कम भयो होला, कहिलेकाहीँ हुन्छ जिन्दगीमा है। ल म चाहिँ खाना खान्छु साथीहरू है, त्यस्तै हो। ओके, अहिले यति भन्दै बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी। Okay, bye bye. Bye bye.